So hello guys, welcome to React Media. Guys, आज पनि आइसकेको छु केही फनी र रोमान्टिक भिडियोहरू लिएर तपाईहरुको साथमा। बट गाइज, आजको भिडियो फनी र रोमान्टिक मात्रै नभएर अलि छाडा टाइपको छ, त्यसैले आजको भिडियो 18 प्लसले मात्रै हेर्नुहोला र हेर्दाखेरि इयरफोन युज गर्न जरुर नबिर्सिनुहोला। ओके,
हेर्दै खाना खाँदै थियौँ, त्यो बच्चीको अगाडि पुरा लाडो यसरी हल्लायो। अनि त्यो हल्लाउँदाखेरि मेरो त्यो सानी नानीले देखेर त्यो नानी पुरा सातो गएर 3 दिनसम्म मैले उपचार गर्नको लागि फुक्न लगेँ कतिचोटि।
बहू अगर नींबू चाट रही तो जरूरी नहीं कि खुशखबरी ही हो। जमाना बदल रहा है, हो सकता है रात की उतार रही हो।
तिमीहरूलाई मन पर्दैन भने स्किप गर हैन, तर यसरी मुख किन छाड्ने भनेको लागि मुख छाडेर के ठुलो मान्छे हुन्छ हो? मुख छाडेर ठुलो मान्छे हुन्छ? मैले आएर तिमीहरूको केही नराम्रो त गरिदिएको छैन नि, तिमीहरूलाई केही नराम्रो भनेको त छैन, तर यसरी आएर मुख चाहिँ किन छाड्छ तिमीहरूले भने।
बलात्कारीहरू हुन्, आफ्नै चेलीबेटीलाई छोड्दैनन्। खाडी मुलुकमा 4-4 वर्ष 3 वर्ष कमाएर गएपछि श्रीमतीको हत्या गरिदिन्छन्।
तँ जस्तो लाबारिस होइन हामी, बुझिस्? तँ जस्तो लाबारिस होइन, कुकुर नि तँ जस्तो लाबारिस हामी छुइनौँ। नेपाल र नेपालीको नाम तैँले बेचेर खाइसकेस्।
मान्छेहरू भन्ने गर्छन् समय सँगसँगै माया पनि घट्दै जान्छ, तर फेरि मेरो चाहिँ किन बढ्दै गइरहेछ?
सुतेर हिँडेको छु, नाचेर मैले ठम्का हल्लाएर लिएर हिँडेको छु मैले बाटो बाटोमा। त्यस्तो गरेको छु मैले, त्यस्तो गरेको छु भने भगवान्ले देखेछन् माथिबाट, भगवान् धेरै मान्छु। जसले जसले मलाई नराम्रो सोच्छ नि, एक दिन तपाईँहरूले पनि तपाईँहरूको दिदीबहिनीलाई त्यस्तै भन्छ, सुन्नु आउँछ त्यो दिन।
लाँडो उखारे केही गर्दैन, चिक्ने रन्डीको कुहिएका लाँडाको काम छैन, चिक्ने रन्डीको सधैँ लाँडा लिएर आइज मिची चिक्ने रन्डीको तेरो लाँडा त सर्जरी गराइदिने बनाइदिन्छ रन्डीको छोरा मिया चिक्ने भालुको छोरा।
यो दिदी के हो लाबारिस हो क्या? घर परिवार केही छैन क्या दिदी, यस्तो बोलिरहेछ मान्छेसँग।
तँलाई त यस्तरी जम दिन मन लाग्छ म्या चिक्ने रन्डीको छोरा, रन्डीको छोरा थाहा छैन तँलाई यो मुर्कीको दम कति छन्। त्यहाँबाट त रन्डीको छोरा म्या चिक्ने आज रातभर तेरो हात खुट्टा नचल्ने बनाउँछ नाम खुसीको चिक्ने म्या चिक्ने मुजी रन्डीको छोरा। मलाई के के गर्न आउँछ, जा गर जा भिडियो लड पुलिसलाई लड। त्यो पुलिस मुजी के पुलिस मुजी मसँग दिनमा एकचोटि भेट्छ, मलाई के भन्छ मेरो प्यारी भनेर मलाई दिने औँला हाल्न आउँछ। त्यो पुलिसले के गर्छ रन्डीको छोरा, जा म्या चिक्ने रन्डीको छोरा। पुलिस मैले हातमा
खतरा कडा कडा
चौकीमा हाल्छ पुलिस। उफ पुलिस पुलिस मसँग खुदै औँला मार्छ डेली डेली आएर। कतिचोटि सम्झाउने या छाडा बोलेहा बोलेहा फोहोर बोलेहा छाडा बोलेहा फोहोर बोलेहा त छाडा बोलेहा भस्मै नराम्रो बोल्न गएको थिएँ, नराम्रो नराम्रो गाली देखा।
आफू बोले चाहिँ केही नहुने।
जेपिटी बोल्नु कि जेसिका बोल्नु, मामापट्टिको मामा न बाउपट्टिको हजुरआमा धेरै इनबक्समा थर्काउने होइन मलाई।
चिक्ने भुत्ला झर्ने भए त झरेको मा चिक्नेहरू।
को यो फेरि?
मेरो भिडियो बिगारेर तिमीहरूले के पाएछ रन्डीको छोरा? आमा चुक्का मा चिक्ने बलात्कारी बहिनी बलात्कार गरेर आमा बलात्कार गरेर मा चिक्नेहरू देश निकाला भएर मा चिक्ने कुल्ली गर्न गएको साले खातेहरू मेरो भिडियो बिगार्छस् मा चिक्ने।
ओहो कस्तो कस्तो नमुना हुन्छन् है टिकटकमा नि। आमामा भयो भयो, बस बस बस, सुन्न सक्दिनँ।
प्रश्न छ, शारीरिक सम्बन्ध राखिसकेपछि हातेलाई मारेर खाने प्राणी कुन हो?
दिदी भन्दा
After having sexual relationship, which animal eats flesh?
नहीं कर सकते हम, उंगली डालेंगे तो अंदर मिर्ची लग जाएगी साबुन से।
हाँ तो नहीं क्या?
कभी ट्राई नहीं किया तूने साबुन से? कभी पता नहीं है कि मिर्ची लग जाती।
हाँ, नहीं वो तो पता है मेरे को। कभी ऐसा हो कि तुम चलो नहा रहे हो, ठीक है, अब मान लो कभी गलती से ऐसे साबुन या शैम्पू चला गया अंदर, ठीक है, तो ऐसा हुआ कि बहुत ज़्यादा जलन हो रहा है, ठीक है, और मतलब पानी डाले जा रहे हो डाले जा रहे हो ऐसा।
ओके, के साह्रो हो क्वेसन त।
ये होगा नहीं क्या, वो बंदा पानी डालेगा और क्या डाल सकता है उस टाइम पे।
अच्छा, तो मतलब उस टाइम फीलिंग कैसी होती है?
यार फीलिंग तो तेरी बातें सुन के अभी भी आ रही है मुझे।
सही बात है।
हाँ।
तो मतलब अभी कभी ऐसा हुआ है कि तुम जैसे कह रहे हो कि मैंने करा नहीं है, ठीक है, सेक्स नहीं करा किसी और के साथ, मतलब कभी ऐसा हुआ है कि तुम मेरे से बताने से शर्मा रहे हो या फिर करा हो तुमने?
ओहो अच्छा,
नहीं, ऐसा कुछ मैं क्यों शर्माऊंगी? तू शर्मा रहा है, तू बता रहा है ना मैं हिलाता हूँ, तो फिर हम क्यों शर्माएंगे?
क्यों शर्माउनु
हमने करा तो
हिला त
है?
अपना शरीर है, मैं जहाँ मर्जी
तो मतलब लास्ट तुम कितने इंच का ले सकते हो?
सही बात हो।
क्योंकि भाभी मेरा 10 इंच का है, ठीक है, इतना बड़ा है, क्योंकि मैंने थोड़े अपने साइज ना बड़े भी करवाया था।
10 इन्च।
कर सकते हैं, हम नहीं कर सकते हम।
ओहो मेरी बुढी
हजुर।
हिजो त बजाउन दिइन, आज त बजाएरै सुत्ने हो।
बजाएको बजाइ हो, सधैँ बजाउने भए बाहिर गएर बजाउने, हल्ला गरेर सुत्न नदिने।
के गर्ने, मलाई गीत नसुने निदै लाग्दैन।
ओ गीत पो अरे
ए मेरो बुढी, ए मेरो भगवान,
कडा।
हजुर।
अब लकडाउन भयो, अरू काम त हरायो, आऊ लुडो खेलौँ आऊ।
सही हो।
हजुरले त यही भनी भनी म सोझीलाई लर बनाउनुहुन्छ के? अघिल्लो लकडाउनमा नि यस्तै भनी भनी छोरो टुकुन टुकुन हिँड्ने भयो।
ओके।
तिमी पनि खालि माया प्रेमवाली बात गर्थ्यौ नि, प्यार नगर।
माया प्रेम
हेर यस्तो महँगो लिपस्टिक ल्याएर बाहिर जाँदाखेरि यसो आइमाई मान्छेले मेकअप गरेको राम्रो पनि देखिन्छ, चाहिन्छ पनि, लाउन पनि पर्छ।
ओके।
यो राति सुत्ने बेला केलाई तमासा हो यो?
जति लाएर सुते पनि बिहान उठ्दा रहन दिनुहुन्न के अरे?
कडा कडा कडा।
खोइ आफ्नो त मन कमलो भएर होला है, प्रायः जस्तो केटीहरूलाई कान्छी बुढी बनाउनु मन लाग्छ हौ।
ओके। कडा कडा दाजु कडा।
साँच्चीको रेलले मिल्यो होला नि, हौ नि मिलेछ, राखिदिन्छु है भाइ, भाइ बिजी छ।
दामी दामी दामी। Okay, but it's wrong. Okay, so यस्तो चिजहरूले चाहिँ हाम्रो समाजमा विकृति फैलाउँछ। अब साना साना बालबच्चाहरूले चाहिँ के सिक्छन्? टिकटक त बच्चादेखि बुढासम्मले युज गरेर हुन्छन् नि। बट टिकटकले पनि यस्तो यस्तो अश्लील शब्दहरू प्रयोग गर्नेहरूको भिडियो चाहिँ रिमुभ गरिदिनु पर्ने हो जस्तो चाहिँ मलाई लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। बाई।